ल यहाँ चाहिँ धेरै मान्छे मर्ने अक्कडा भिर र अप्ठ्यारो भिर भन्ने तपाईँले यहाँ म तल देखाउँछु, यहाँ तल देखाउनुहोस्। एकै तलमा यहाँ कि झर्दाखेरि यस्तो हुन्थ्यो। यो भनेको नुनको ढाक्री बोक्दाखेरि यो पुस्ताङ पुस्ताङदेखिको यो एकदम पचिकालदेखिको एउटा यो ठाउँ हो। यो ठाउँ कहाँ हो तपाईँले कमेन्ट गर्नुहोस्। नमस्ते, म देबेन्द्र लिम्बू। तपाईँहरू अब होइन यो ठाउँमा आफूले म भारी बोकी हिँड्थेँ भनेपछि यहाँ ल एकदम यहाँनिर अब यो चाहिँ मन्दिर पनि रहेछ। अब यहाँ हेर्नुहोस्, यो कस्तो अचम्म र अनौठो ठाउँ छ। तपाईँले यो भिडियो पनि सेयर गर्नुहोस् होइन। यो पर यो तम्मर अरुण होइन। अनि अप्ठ्यारो भिर अथवा अकडा भिड भनेको लो माथि हेर्नुहोस्, लो अक्कडको भिड। लो अब हामीले कुहिरेको भारी, ल कुहिरे भने तपाईँलाई थाहा छ, कसले तपाईँलाई थाहा भयो होइन। कुहिरेको भारी तपाईँले बोक्नु भएको छ छैन? म यो मान्छेले देबेन्द्र लिम्बूले यो ठाउँमा होइन त्यो बेला हामीले कुहिरेको भारी बोक्दाखेरि चाहिँ रोड यो बनेको छ अहिले, हामी चाहिँ थाहा भएन होइन। तर यहाँदेखि हामी हिँड्थ्यौँ, नुन बोक्दाखेरि त्यो यस्तरी होइन यस्तो यस्तो गर्दै बोक्थ्यौँ। त्यतिखेर यस्तो हो छ माथिकै ठोकिने नि त, यस्तो ढुङ्गा थियो नि त, यस्तो यस्तो ठोकिँदाखेरि चाहिँ कहाँ गएर चाहिँ मान्छे धेरै मऱ्यो भने नि यहाँ यी तल, यी तल यहाँ यी ऊ तल हेर्नु त डरलाग्दो घुमाउने घुमाउने तल हेर्नु त, घुमाउने तल जो जुम गरेर देखाउनु त। यो दोभान गएर धेरै मान्छे मर्थे कि। यो चाहिँ एउटा इतिहास छ, सबैले थाहा छ। यो चाहिँ के झऱ्यो? अल्टा झऱ्यो। सङ्घसभा हो यो चाहिँ, तर यो चाहिँ भोजपुर, यो पारी टुम्लिङटार है, यहाँबाट टुम्लिङटार। अनि यता पर चाहिँ होइन अघि हामी अब के हो लेगुवा, लेगुवादेखि ओर्तिया सबैलाई थाहा छ होइन। अक्कडको भिर भनेपछि अहिले चाहिँ तपाईँको बाटो बनेछ, हेर्नुहोस् है त। तपाईँको यहाँ अब परिवर्तन हो यो चाहिँ। ल हेर्नुहोस्, पिच रोड बनेछ। ल अब यो तपाईँको हेर्नु त यस्तो राम्रो पिच रोड, यहाँदेखि त यस्तो डरलाग्दो खालको भिड हेर्नु त माथि भिर, अक्कडा भिड भनेको त्यतिकै होइन, एकदम टोपीको शिर चाहिँ यहाँको तल झर्छ, झर्छ झर्छ सर यहाँ। अब हामी चाहिँ के को लागि हामी आएको भन्दाखेरि विशेष चाहिँ रसुवाको न त्यहाँ घटना छ, त्यहाँ यहाँदेखि पनि जानु खोज्दैछौँ भनेपछि एउटा कुरा चाहिँ यो बहिनीको सासूलाई 22 वर्षमा भेटेको थियो। मास्क खोल्नु त बहिनी। हो बहिनी, यो अक्कडाको भिर भन्नेमा ल्यायौँ।
हजुर।
तपाईँ कहाँदेखि आउनुभएको अरे?
हजुर, म काठमाडौँबाट हो।
अक्कडाको भिर अरे के यो?
हजुर।
यसको इतिहास तपाईँले भन्दाखेरि आङ सिरिङ्गा हुन्छ होला।
हजुर हजुर।
यो चाहिँ नि
निकै डरमर्दो बाटो आइँदैछ।
तपाईँको दाई बाजे जुजु बाजे यो ठाउँमा चाहिँ नुनको भारी बोक्दाखेरि चाहिँ यस्तरी बोक्दाखेरि यहाँ कि लडेर धेरै मरे।
हजुर हजुर।
त्यति मात्रै होइन, पहिले कुहिरेको भारी बोक्नु पर्ने थियो। सबैले यहाँ कमेन्ट गर्छ होला कुहिरेको भारी कसले बोक्नुभयो। 35 वर्षदेखि माथिकोलाई सबैले थाहा छ यो अकडा भिर भन्ने कुरा। त्यो कुहिरेको भारी बोक्दा पनि यहाँ मान्छे धेरै मरेको थियो है। तपाईँ काठमाडौँदेखि आउनुभएको, यो चाहिँ सङ्घसभा, यो चाहिँ टुम्लिङटार पर होइन।
हजुर।
अनि यस्तोमा आएको छौँ। अनि यो मन्दिर चाहिँ किन बनाएको भने तपाईँको धेरै मान्छे मरे होइन, त्यो भएर यो मन्दिर बनाएपछि मन्दिर त भित्र नै देखाउँ त सर। यो मन्दिरले गर्दाखेरि निकै रोकिएको पनि थियो र रोकी पनि रहेछ अहिलेसम्म, उहाँहरूको केही भएको छैन। पहिला गाडी पनि अलिअलि बाटो हुँदाखेरि आउनुहोस् त सर एकछिन, तपाईँ भित्र हेर्नु त, गाडीको रोड बनाउँदाखेरि पनि धेरै गाडीहरू झरेको थियो क्या। यहाँ कहाँ झरेको थियो भन्दा यहाँ तल झर्थ्यो, यहाँ यी यो हेर्नु है मन्दिर यस्तो टुप्पामा छ। तपाईँले हेर्दाखेरि तपाईँलाई यसो हो कि नेचुरल अथवा तपाईँको चाहिँ अर्ग्यानिक रूपमा एकदम ग्राउन्ड लेभलमा हामी रिपोर्टिङ गर्छौँ। यहाँ आउनु त, यहाँ यी यहाँ आउनु त, यो मन्दिर कहाँ छ, यहाँ आउनु न, यहाँ यता ल्याउनु त, मन्दिर कहाँ रहेछ मन्दिर? ल हेर्नु मन्दिर तपाईँको यहाँ तल हेर्नु ल, मन्दिरको यो यता माथि टुप्पा भयो, यो मन्दिर भयो होइन। अनि यहाँ के तल हेर्नु त कस्तो टुप्पामा छ। यहाँदेखि बाटो थियो क्या पहिला, यहाँदेखि तल उयो घुमाउनेमा मान्छेहरू लडी झर्थ्यो क्या नुनको ढाकर भारी बोक्दाखेरि। अनि नुनको ढाकर बोक्दा यहाँ लड्थ्यो भने यो बाटो बनाउँदाखेरि चाहिँ गाडीहरू पनि यहाँ धेरै लडेर धेरैको मृत्यु भएको छ क्या। हो यस्तो खालको कहानी छ। तपाईँलाई कसले यो ठाउँ मन पर्यो अथवा देख्नुभएको छैन, देख्नुभएको छैन भने पनि तपाईँलाई ओम शिवम भन्नु, देख्नुभएको छ भने पनि तपाईँले चाहिँ कमेन्ट गर्नुहोस्। यो मन्दिर चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको नेचुरल ग्राउन्ड, हाम्रो ग्राउन्ड भनेको ग्राउन्ड एउटा चाहिँ हामीले रिपोर्टिङ गरेको छौँ। पर भिर यहाँ छ लाइभमा, अनि त्यहाँको सिधा जाँदाखेरि यो तल छ। ल बुझ्नुभयो नि होइन? ल हस्, नमस्ते।